तिमी कानुनभन्दा माथिको मान्छे हौ। कुरो पाथिभरा माता सुर्खेत। एक पाथिभरा माता सुर्खेत लेखेका छौ नि, तिमी आफैलाई आफैले माता कहलाएको छौ नि। तिमी पहिलो कुरो माता भनेको स्त्रीलिङ्गी शब्द हो। तिमी छोरा मान्छे हौ, पुरुष हौ, तिमी माता होइन। तिमी बरु बाबा भन, अघोरी। अर्को कुरा, कानुनले तिमीलाई बोक्सी भनेर कहाँ कुन धारामा लेखेको छ? छ? छैन नि, होइन? कानुनमा बोक्सी, धामी, झाँक्री केही पनि नभएपछि कानुनभन्दा माथि उठेर तिमी चाहिँ मान्छेलाई बिच सडकमा भुतल्दै हिँड्ने, के नियत हो तिम्रो यो? ठिक छ, तिम्रो विद्याले देख्यो होला बोक्सी भनेर, कानुनमा नभएको कुरा त तिमीले हातमा लिन मिलेन नि त केटा। जे भयो हिजो ठिक भयो, तिमीलाई पकडेर खोरमा हालेछ, एकदम राम्रो।
यो उदासको हातलाई मैले हँसाउनै सकिनँ।
ढोगी माता बन्ने, हिँड्ने, पैसा लुट्ने, पैसा जहाँबाट सजिलो तरिकाले आय आम्दानी हुन्छ त्यही काम गर्नलाई उद्धत हुने तिमीहरू जस्तो ढोगी माता, ढोगी बाबा हामीले चिनेको छौँ।
यो हृदयमा गुम्सिएका भावनाहरू जताउनै सकिनँ। सायद हाम्रो प्रेम अधुरो रहेछ। तिमीलाई चाहेर पनि आफ्नो बनाउनै सकिनँ। मेरो अधुरो प्रेम।
म नि आस्था राख्छु, तर आस्था राख्यो भन्दैमा त्यो होइन कि तिमीलाई जे गर्न पनि छुट छ, बुझ्यौ? पाथिभरा माता सुर्खेत, ठिक छ, तिमी निस्केपछि मेरो भिडियो तिमीसम्म पुगेछ भने तिमीले रिप्लाई भिडियो बनाऊ। अलि पढेका छौ होला, अलिअलि बुझेका छौ होला, जुन कुरा कानुनमा छैन अनि बिच सडकमा पुरै रङ्गमञ्च देखाउँदै हिँड्ने, त्यो महिलाको इज्जत छैन। तिमी पहिलो कुरा पुरुष हौ, पुरुषले महिलालाई हात हाल्न मिल्दैन, त्यति कुरा थाहा छैन तिमीलाई? बौलठक पुरुष भएर अर्काको श्रीमती, अर्काको छोरी, अर्काको बुहारीलाई भुतल्दै हिँड्ने बाटोबाटै बोक्सी चढ्यो भनेर, उसलाई बोक्सी चढोस् कि रोक्सी चढोस् तिमीलाई के मतलब? तिमीलाई भुतल्ने तिम्रो अधिकार होइन, बुझ्यौ? होला तिमीलाई माता चढ्यो होला, त्यही भएर पाथिभरा माता नाम राख्यो होला, तर सबभन्दा पहिला तिमीले बुझ्नुपर्छ तिमी पुरुष हो, बुझ्यौ? मैले अब यो भिडियो बनाउँदै गर्दाखेरि कतिपय पाथिभरा माताको फ्यानहरूले मलाई कराउनुहुन्छ होला, कराउनुहोस्, केही फरक पर्दैन। सहीलाई सही र गलतलाई गलत भन्न सिक्नुपर्छ र जान्नुपर्छ र भन्नुपर्छ। यो भिडियोबाट बिदा हुन चाहन्छु। मेरो आइडीलाई फलो गर्नु भएको छैन फलो गर्नुहोला र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब के के गर्नुपर्छ सबै गरिदिनु होला। हस् त, हजुरको दिन शुभ रहोस्।